त्यो सम्मान खानको लागि पनि सम्मानलाई लायक हुनु पऱ्यो नि त, च्यालेन्जलाई अकोमोडेट गर्नु पऱ्यो, स्वीकार्नु पऱ्यो नि त। त्यो चाहिँ शेरबहादुर देउवामा कमी भएको मलाई लाग्छ। उहाँले आफ्ना कोटेरीका मानिसहरूको त्यो प्रलोभनमा उनीहरूको चाहिँ दादागिरी सहेर बस्दा त्यो समस्या भएको। मक्सिर 26मा जुन दिन 20 अधिवेशन भयो त्यहाँदेखि उहाँले बाटो बिराउनु भएको छ। दुईवटा क्राइसिस आयो, लेजिटिमेसी क्राइसिस। एउटा उहाँले आफ्नै पार्टीको विधान मान्नु भएन, 20 अधिवेशनमा जानु भएन, त्यसको निरीह साक्षी भएर बस्नुभयो, बहिष्कार गर्नुभयो र फागुन 21 निर्वाचन उहाँले बहिष्कार गर्नुभयो। यो दुईटाको छेवाबाट उहाँ बाहिर आउनुपर्छ। यो सरकार के गरिरहेको छ अहिले? सुकुम्बासीमाथि अन्याय गरेको छ, याक चिज खाइरहेको छ डिडिसीको, गोल्ड स्टार जुत्ता लगाइरहेको छ, होइन? बाँकीहरू काम केही पनि गरेको छैन। बाँकी के गरेको छ? प्रतिशोध साधेको छ। उहाँहरू के निष्कर्षमा पुग्नुभयो रवि बालेन दुवैजना भन्दाखेरि, हामीले भिलेन बनाएका तिनटै चेहरा, माओवादीमा प्रचण्ड, एमालेमा केपी ओली र कङ्ग्रेसमा शेरबहादुर देउवाको थपना गरेर उहाँहरूलाई गाली गरे पनि नगरे पनि यी भिलेन हुन्, यी भिलेनबाट ती पार्टीहरू मुक्त भएका छैनन्, त्यसकारण हामी ठिक छौँ भनेर स्थानीय चुनावसम्म गइयो भने हामी बाँच्न सक्छौँ, होइन भने स्थानीय चुनावमा हाम्रो ग्राफ रहल जान्छ भनेर शत्रुको शत्रु मित्र गगन थापा चाहिँ शेरबहादुरको शत्रु भएको भएर अब चाहिँ उसलाई शेरबहादुरलाई अपिज गर्ने, गगनलाई खसाल्ने रणनीतिमा सरकार पुगेको देखिन्छ।
The Talk Show.
नमस्कार। आज हामी नेपाली काँग्रेसको विवाद र त्यो विवादको अन्तर्यका विषयमा कुराकानी गर्नेछौँ। कुराकानी आज हामी नेपाली काँग्रेसका कोही नेतासँग गर्दै छैनौँ, बरु नेपाली काँग्रेसलाई नजिकबाट निहालिरहेका एकजना लेखक र विश्लेषकसँग कुराकानी गर्नेछौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ शंकर तिवारी, उहाँ युवा विश्लेषक। स्वागत छ शङ्करजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
नेपाली काँग्रेसका पूर्व सभापति निवर्तमान सभापति शेरबहादुर देउवा 5 महिनापछि स्वदेश फर्किनुभयो र उहाँ सनरुफ गाडीबाट टाउको निकालेर कार्यकर्तालाई अभिवादन गर्दै निवासतर्फ जानुभयो विमानस्थलबाट। र आजभन्दा 11 महिना अगाडि अहिलेका सत्तारूढ दलका सभापति रवि लामिछाने जेलबाट निस्किनु भएको थियो र त्यसै गरी सनरुफबाट टाउको निकालेर आफ्ना समर्थकलाई हात हल्लाउँदै बाटो लाग्नु भएको थियो। यो दुईटा दृश्यमा केही समानता छ कि छैन?
तपाईँले एकदमै इन्ट्रेस्टिङ प्रश्नबाट दुईवटा सिम्बोल, एउटा के अरे अप्टिक्सबाट प्रश्न सुरुवात गर्नुभएको छ। जुन किसिमले रवि लामिछाने भदौ 23-24 गते नक्खु कारागारबाट रविको रिहाई भएको थियो, उनी आफै छुटेका थिए जबरजस्ती, कानुन विधान केही नमानिकन भिडको त्यो गल्ती नै थियो। र त्यही हिसाबले फेरि रवि सत्तामा पुगेको बेलामा त्यो मुभमेन्ट जसरी भयो, जसलाई भिलेन गराएर मुभमेन्ट गरियो, जसको नाममा रेड कर्नर नोटिस जारी गर्न सरकार लागि पर्यो, ती तीन पटक, एक पटक पनि तीन पटक कोसिस गर्यो र त्यही व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको केसहरू छ, नियमित पत्राचार गरेको छ, उहाँको घरमा जलेको घरमा त्यो चिठीहरू टाँसिरहेको छ। त्यो व्यक्ति नेपाल आउँदाखेरि अहिले जुन किसिमको स्टेज पोजिसन गभर्मेन्टले गर्न दियो त्यसमा केही न केही कैफियत छ होला भनेर आशंका गर्न नमिल्ने होइन। त्यसका बावजुद शेरबहादुर देउवा कुन ब्याकग्राउन्डमा सिङ्गापुर जानुभयो त्यो उहाँको विशुद्ध निजी मामला थियो। त्यो उहाँको निर्वासन नभएर, पोलिटिकल एक्जाइल नभएर it was its own choice, त्यो चाहिँ पलायन जस्तै थियो। त्यो पनि एउटा देशको सर्वोच्च लोकतान्त्रिक नेताले निर्वाचन फागुन 21 गते उहाँ 15 गते देश छोडेर जानुभएको छ। उहाँको कङ्ग्रेस पार्टीका प्रति पनि दायित्व थियो र त्यो नवयुवकहरूको आन्दोलनका प्रति उहाँको दायित्व थियो कि त्यो जुन मुभमेन्ट थियो, उथल पुथल थियो, शब्दमा के विमति होला, त्यसका प्रति उहाँले जुन असोज 26 गते वक्तव्य दिनुभएको थियो, त्यो वक्तव्यलाई अनादर गरेर देशको एउटा सबैभन्दा चाहिँ रेस्पेक्टेड स्टेट्सम्यानले चाहिँ त्यो देश छोडेर जाने कुरा चाहिँ निर्वाचन प्रक्रियाबाट आफूलाई चाहिँ बाहेक गर्ने कुरा चाहिँ त्यो चाहिँ जायज कुरा थिएन।
भनेपछि तपाईँले यो भन्नुभयो, त्यसो भए त्यति बेला रवि लामिछानेलाई त्यतिखेरको सरकारले अभियुक्त बनाएर जेलमा हालेको थियो, उहाँ जसरी बाहिर निस्किनुभयो अनि आफू जस्तै मानेर त्यसो भए शेरबहादुर देउवालाई पनि त्यो जेनजी मुभमेन्ट र त्यस यताको विभिन्न अभियोग लागेका मान्छेलाई साँठगाँठ गरेर सरकारले नै आउन दिएर एउटा स्वागत सत्कारका साथ घर जान दियो, सरकारकै एउटा गठजोडमा यो काम भयो भन्दै हुनुहुन्छ।
चैतदेखि चैत 15मा सरकार बन्यो, यो चैतदेखि यो साउनको अन्तिमसम्म आइपुग्दाखेरि यो 100 दिनमा 100 काम गर्छौँ भनेर सरकारले भनेको थियो। त्यो 100 दिनको 100 काम बजेटदेखि सबै कुराहरूमा सरकारको चरम शासकीय विफलता र शासकीय अराजकताहरू सडकमा छताछुल्ल भए र गभर्मेन्टले फेस टु फेस आफ्ना निर्णयहरूको बचाउ गर्न नसक्ने अवस्था भयो, होइन? यो सरकार के गरिरहेको छ अहिले? सुकुम्बासीमाथि अन्याय गरेको छ, याक चिज खाइरहेछ डिडिसीको, गोल्ड स्टार जुत्ता लगाइरहेको छ, होइन? बाँकी अरू काम केही पनि गरेको छैन। बाँकी के गरेको छ? प्रतिशोध साधेको छ। केपी ओलीलाई के क्याबिनेट बसेको के यो प्रधानमन्त्री रवि बालेन प्रधानमन्त्री भएको पहिलो दिन नै पहिलो रात 24 घन्टा नबित्दै उहाँलाई के गिरफ्तार गर्न जरुरी थियो? कुनै कानुनी प्रक्रिया नमिलाइकन, due process of law follow नगरिकन त्यहाँबाट दुर्घटना सुरु गरेको, प्रतिशोध सुरु गरेको आज किशोर श्रेष्ठको गिरफ्तारीसम्म सरकार प्रतिशोधको राजनीतिमा उद्धत छ।
त्यो एउटा कुरा भयो। त्यो सारा प्रतिशोध चाहिँ त्यसो भए शेरबहादुर देउवाप्रति चाहिँ रहेनछ, उहाँलाई चाहिँ माया गर्दो रहेछ र आउन दियो भन्दै हुनुहुन्थ्यो नि तपाईँ अघि।
हो, यो यसमा के
तपाईँको चाहिँ त्यतातिर सङ्केत थियो।
यसमा के छ भन्दाखेरि त्यो शासकीय विफलता छोप्नको लागि उनीहरूलाई एउटा नयाँ भिलेन चाहियो। कङ्ग्रेस पार्टी एउटा कम्फोर्ट जोनमा आयो। काङ्ग्रेसले आफ्ना पुराना क्रियाशील सदस्यहरूको अद्यावधिक गर्यो, झन्डै 92-95% क्रियाशील अद्यावधिक गरे। पार्टी सभापतिको कन्फिडेन्स पब्लिक फोरमहरूमा राम्रो देखियो। रासोपाको कन्भेन्सनमा गएर, अधिवेशनमा गएर जसरी उहाँले बोल्नुभयो, उहाँ एक्लै छाउनुभयो त्यति बेला। उहाँको एक्लो भिडियो त रविको बालनको भन्दा नि उहाँको चाहिँ धेरै हेरियो भिडियो भनेको त्यो जुन कन्फिडेन्स दिएको थियो नि, अब चाहिँ हाम्रो लागि रियल थ्रेट चाहिँ गगन थापा हो। पहिला उहाँहरूको रिडिङ के थियो भन्दाखेरि चाहिँ ऊ मात्रै हर्क साम्पाङ मात्रै भन्ने थियो, हर्क साम्पाङ कोशी पारी र केही जनजाति एरिया मात्रै हो भन्ने छ, तर अल नेपाल चाहिँ गगन थापा, उनीहरूले त्यो कङ्ग्रेस पार्टी थ्रेट हो भनेपछि अब चाहिँ कङ्ग्रेस पार्टीमा केही टुटफुट ल्याउनुपर्छ, एमाले पनि केही टुटफुट गर्नुपर्छ। उहाँहरू के निष्कर्षमा पुग्नुभयो रवि बालेन दुवैजना भन्दाखेरि हामीले भिलेन बनाएका तिनटै चेहरा, माओवादीमा प्रचण्ड, एमालेमा केपी ओली र कङ्ग्रेसमा शेरबहादुर देउवाको थपना गरेर उहाँहरूलाई गाली गरे पनि नगरे पनि यी भिलेन हुन्, यी भिलेनबाट ती पार्टीहरू मुक्त भएका छैनन्, त्यसकारण हामी ठिक छौँ भनेर स्थानीय चुनावसम्म गइयो भने हामी बाँच्न सक्छौँ, होइन भने स्थानीय चुनावमा हाम्रो ग्राफ रहल जान्छ भनेर शत्रुको शत्रु मित्र गगन थापा चाहिँ शेरबहादुरको शत्रु भएको भएर अब चाहिँ उसलाई शेरबहादुरलाई अपिज गर्ने, गगनलाई खसाल्ने रणनीतिमा सरकार पुगेको देखिन्छ। त्यही तहतमा चाहिँ केही भित्री एग्रिमेन्ट भएर शेरबहादुर देउवालाई यसरी तामझामपूर्वक ल्याउन दिएको जस्तो लाग्छ मलाई।
यसलाई अझै सिधा तपाईँले यसो भन्न खोज्नु भएको हो कि सरकारले काङ्ग्रेसलाई औपचारिक रूपमा विभाजित गर्न सकेदेखि नसके कमजोर बनाउनका लागि शेरबहादुर देउवालाई झिकाएको हो भन्ने तपाईँको आरोप हो त त्यसो भए?
म ज्यादा कन्सपिरेसी थ्योरीमा जान चाहन्न, म त्यसमा ट्रस्ट पनि गर्दिनँ, तर यसले घटनाक्रमले के देखाएको छ भन्दाखेरि शेरबहादुर देउवालाई नेपाली काँग्रेस पार्टीले जहिले पनि ड्यु प्रोसेस अफ ल मान्छु भनेर भन्छ।
अघि त तपाईँले त्यही भन्नुभयो त।
कानुनको विधि पुर्याएर पक्राउ गर्ने कुरा, छानबिन गर्ने कुरा काङ्ग्रेसले कहिले रोकेको छैन। त्यो गगन थापाको हकमा पनि हुन्छ, शेरबहादुर देउवाको हकमा पनि हुन्छ, अरू सबैको हकमा हुन्छ। काङ्ग्रेसको त्यो पोजिसन जहिले पनि छ। तर यही सरकारले भने ती तीन पटक रेड कर्नर नोटिस जारी गरेको, इन्टरपोल लगाएर ल्याउँछु भनेर भनेको, तर सरकार किन मौन बस्यो अहिले? के भयो?
त सकेन होला नि त, नसकेर सरकार ब्याक भयो अनि कङ्ग्रेसको नेता स्वदेश फर्किनु भयो।
हो, यहीँनिर दालमा कुछ काला छ। मैले बुझेँ के भन्दाखेरि त्यो चाहिँ पोलिटिकल एक्जाइल थिएन, उहाँको चाहिँ आफ्नो चाहिँ पारिवारिक सुरक्षाको लागि हो, पारिवारिक सुरक्षाको सुनिश्चितताको लागि उहाँ जानुभएको थियो। यो बिचमा केही न केही उहाँले अदालतमा नभए कोही सरकारी तारिखमा उहाँ आफै इन्प्रेजेन्स गर्नुपर्ने होला, केही कुरा डिल भएको होला, त्यो पनि होला। त्यसका बावजुद एउटा नेपाली नागरिकका हिसाबले पूर्व प्रधानमन्त्री नभएर आफ्नो देश आउनु पाउनु उहाँको अधिकार हो र त्यो शान्तिपूर्वक उहाँ आउने कुरालाई त सरकार ग्यारेन्टी गर्नुपर्छ, त्यसमा चाहिँ सरकारले व्यवस्था गर्यो भनेर भनौँ।
अघि तपाईँले यो पनि भन्नुभयो त्यसो भए नेकपा एमालेमा केपी ओलीलाई अध्यक्ष बरकरार राख्ने र कङ्ग्रेसमा पुराना नेताहरूलाई रिइस्ट्याब्लिस गर्ने काम गर्यो भने ती दुवै पार्टी कमजोर हुन्छन् अनि हाम्रो कमजोरी ढाकछोप गर्न सजिलो हुन्छ भनेर सरकार खेल्दैछ ती पार्टीमा।
यस हो, यस,
तपाईँको त्यो भनाइ हो?
एकदमै एकदमै। त्यसमा जस्तो एमालेको 2/3 केन्द्रीय कार्य समिति नै विद्या भण्डारीलाई अध्यक्ष मान्न तयार भयो, माधव नेपाललाई सङ्गठन विभाग प्रमुख बनाउने, त्यसमा शङ्कर पोखरेल सहमति, विष्णु पौडेल त्यसको सूत्राधार, त्यो सबै कुरा भएको थियो नि त। र केपी ओलीको र रवि बालेनसँग के वार्ता भन्दाखेरि म एमालेको नेता हुँदा तिमीहरूलाई फाइदा छ कि विद्या भण्डारी आउँदा फाइदा छ भनेपछि तपाईँ हुँदा फाइदा छ। त्यसो भए के गर्ने भन्दाखेरि विष्णु पौडेललाई गिरफ्तार गर, विष्णु पौडेललाई गिरफ्तार गर्यो भने एमालेको चाहिँ सत्तापलट रोकिन्छ, मेरो आयु लम्बिन्छ भनेर के उसलाई विष्णु पौडेललाई गिरफ्तार गरेर देखियो नि त। विष्णु पौडेलको गिरफ्तारीमा पनि त विष्णु पौडेल तत्काल छुट्नु भयो नि त, सरकार छोड्यो नि पछि, सरकार भने यस न्यायालयको आह्वानले
भनेको विष्णु पौडेललाई गिरफ्तार गराउन पनि केपी ओलीकै हात छ भन्ने तपाईँको भनाइ?
ओ केपी ओलीको निर्देशनमा रवि र बालेनको सहमतिबाट गिरफ्तार भएको देखिन्छ,
अनि विष्णु पौडेल पनि छुट्नुभयो, केपी ओलीलाई पनि समातियो, उहाँ पनि छुट्नुभयो, रमेश लेखकलाई पनि समातियो, उहाँ पनि छुट्नुभयो।
छुट्नु हो। त्यो चाहिँ अलग प्रकरण छ।
भनेपछि सरकारले जे अनुसन्धानका नाममा गिरफ्तार गर्यो, डिफेम मात्रै गर्यो, थुनेर राख्न चाहिँ सकेन, त्यस कारणले उहाँहरू छुट्नुभयो। त्यस गरी शेरबहादुर देउवालाई पनि अनेक अभियोग लगाइयो, त्यो उहाँमाथिको अभियोगमा पनि सरकार टिकिरहन सकेन, उहाँ ससम्मान स्वदेश फर्किनु भयो। यो त एउटै कुरा भयो नि।
होइन होइन, यो सरकारले जब त्यो 3 दिन त्यत्रो 5 महिनासम्म तपाईँले प्रमुख दोषी करार गरेको, रेड कर्नर नोटिस जारी गर्नलाई इन्टरपोललाई पत्राचार गरेको र इन्टरपोलले चाहिँ त्यो कुरा स्वीकार नगरेको र त्यसपछि उहाँको घरमा सम्पत्ति शुद्धिकरणको लागि उहाँको नाममा, उहाँको परिवारको नाममा, उहाँको छोराको नाममा पनि आयो नि त। त्यो सबै कुरा त सरकारको त उहाँ नोटिसमै हुनुहुन्थ्यो नि त, निगरानीमै हुनुहुन्छ त। त्यो भएर यसमा चाहिँ केही शङ्का छ भनेर भन्नु।
तपाईँ त्यसो भए यसो भन्दै हुनुहुन्छ कि शेरबहादुर देउवा, केपी ओली, रमेश लेखक आदि इत्यादि जसलाई जसलाई सरकारले जे जे अभियोग लगायो उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरेर थुन्नु पर्थ्यो, त्यसो भएको भए चाहिँ राजनीतिक कोर्स ठिक हुन्थ्यो भन्ने तपाईँको मनसाय हो
मैले कडाभन्दा कडा कारवाही थुन्नुपर्छ भनेको छैन।
के भन्नु?
सरकारले गिरफ्तार गरेका मानिसहरूलाई ड्यु प्रोसेस होइन, मैले केपी ओली छुटेको कुरामा सरकार गर्छ, किनकि पक्राउ गर्ने, ह्युमिलेसन गर्ने सरकारले गर्न सक्छ, तर चाहिँ कानुन क्रस गरेर, विधि क्रस गरेर अनन्तकालसम्म जेल राख्न सक्दैन।
किनभने उहाँ सरकारसँगै गठजोड गरेर उहाँहरू बाहिर निस्किनु भयो भन्दै हुनुहुन्छ नि त तपाईँ।
केपी ओली पनि त्यही कुरा छुट्नुभयो। शेरबहादुर देउवा पनि समातिएको भए पहिलो दिन नै उहाँको बीपी चेक हुन्थ्यो, अस्पताल गएर बस्नुहुन्थ्यो। केपी ओली पनि जेल त बसेको पनि अस्पतालै जानुभएको, यो अस्पतालमै बस्नुभयो नि त, जेलमा बस्नु पऱ्यो नि त।
थुनामा बस्नुभयो।
किनकि यो स्टेट थोरै ह्युमन पनि छ नि त, थोरै मानवीय पनि छ नि त। बीपी नापेपछि बुढो मान्छे हुन्छ, अस्पताल लगेर राख्यो। शेरबहादुर पनि त्यस्तै हुन्थ्यो होला नि त। त्यही भएर कुनै पनि नेताले कुनै राजनीतिक लडाइँ देशभित्र लड्नुपर्छ। केपी ओली देशभित्र लड्ने निर्णय गर्नुभयो र जुन मितिसम्म विष्णु पौडेल गिरफ्तारी भएको थिएन त्यो मितिसम्म ऊ केपी ओली प्रत्यक्ष फाइटमा हुन्थ्यो सरकारसँग। अब चाहिँ राज्याश्रय चाहिँ केपी ओलीलाई पनि प्राप्त छ, शेरबहादुर देउवालाई पनि प्राप्त भएको देखिन्छ राज्याश्रय।
अच्छा, राज्यले आश्रय दिएको छ दुवैजनालाई।
यस यस
तर शेरबहादुर देउवा स्वदेश फर्किएपछि उहाँको जे अपिल आयो
हजुर।
त्यो अपिल नआउँदासम्मको बेसिसमा कुरा गरौँ, तपाईँ यो भन्न सक्नुहुन्छ शेरबहादुर देउवा त्यसो भए किन स्वदेश फर्किनु भयो? त्यो अपिललाई बिर्सेर भन्नुहोस् त।
शेरबहादुर देउवालाई बुझ्नको लागि तिनवटा कुरा हामीले याद गर्नुपर्छ। उहाँले भाद्र 23-24 को जुन एउटा नारकीय जुन किसिमको त्यो उहाँको परिवारमाथि उहाँमाथि जुन किसिमको घटना घट्यो, पञ्चायतमा पनि भोग्न नपरेको भुक्तमान उहाँले चाहिँ गर्नु पर्यो। त्यो त्यसपछि उहाँले जुन वक्तव्य असोज 26 गते नेपाली काँग्रेसको पार्टी कार्यालयमा गएर केन्द्रीय कार्यसमिति बैठकबाट दिनुभयो, कार्यवाहक दिएर बस्नुभएको थियो। त्यसपछि उहाँले 45-50 दिन सिङ्गापुर बसेर स्वास्थ्य लाभ गरेर आउनुभएको थियो, यथेष्ट स्वास्थ्य लाभ गरेर आउनुभएको थियो। र त्यसपछि उहाँले अर्को वक्तव्य कहिले दिनुभयो? त्यसपछि उहाँले फागुन 21 को निर्वाचनमा उहाँले भाग लिनु भएन। त्यसपछि उहाँको साउन 6 गते वक्तव्य आयो। त्यो असोज 26 को वक्तव्य र साउन 6 को वक्तव्य र आजको वक्तव्यमा अलिकति रुखोपना छ। म चाहिँ सर्वमान्य नेता हुँ, म सर्वोच्च नेता हुँ, तिमीहरूले मेरो अनुभवलाई चाहिँ गर्नुपर्छ भन्ने थोरै चाहिँ अहम जस्तो आजको वक्तव्यमा मैले त्यो टोन फिल गरेँ। तर असोज 26 को वक्तव्यमा र साउन 6 को वक्तव्यमा उहाँले एकदम ह्युमिलिटीपूर्वक त्यो कुराहरू गर्नुभएको छ। आजकोमा चाहिँ मैले त्यो फिल गरिनँ।
भनेको शेरबहादुर देउवा अब तर उहाँको स्टेटमेन्ट जे पढेँ मैले उहाँ काठमाडौँ आउने बित्तिकैको अपिल, त्यो अपिलमा उहाँले एउटा सरकारलाई भन्नुभएको छ, म प्रति तिमीहरू आग्रह राखेर, राजनीतिक पूर्वाग्रह राखेर कुनै पनि खालको गतिविधि नगर, म भनेर कसैप्रति पनि गर्नु हुँदैन भन्ने बडो राम्रोसँग त्यो लेखिएको छ भन्नुभएको छ।
Yes,
त्यसको अर्थ उहाँलाई अहिले पनि सरकारले राजनीतिक दुराग्रह पूर्वाग्रह राखेर केही गर्न सक्छ भन्ने भय त अझै पनि त्यहाँ देखिन्छ नि। अघि तपाईँले भन्नुभएको कुरासँग त्यो मिल्दैन
ड्यु प्रोसेस अफ ल पुरा गरेर सरकारले कसैमाथि छानबिन गर्न सक्छ, तहकिकात गर्न सक्छ, त्यसमा कसैको अब्जेक्सन रहनु हुँदैन, फर्स्ट कुरा। र त्यो सँगसँगै शेरबहादुर देउवाले उहाँले म स्टेट्सम्यान हो, म सिनियर स्टेट्सम्यान हो, मेरो अनुभव पार्टीले देश लिनुपर्छ भन्ने किसिमको टोनहरू दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँले त्यो गणेशमान सिंहलाई सर्वमान्य सर्वोच्च कसले भनेको? गणेशमान आफैले भन्नुभएको हो।
होइन।
गणेशमानले वक्तव्य निकालेर भन्नुभएको थियो, किशुनजीले भन्नुभएको थियो, बिपीले भन्नुभएको थियो, थिएन नि त। तर आज शेरबहादुरजीको चाहिँ वक्तव्यमा त्यो टोन आएको छ मात्रै भने मैले, किनकि त्यो मक्सिर 26 मा जुन दिन 20 अधिवेशन भयो त्यहाँदेखि उहाँले बाटो बिराउनु भएको छ। उहाँ पार्टीको अधिवेशनमा जानु भएन र त्यसपछि उहाँ चाहिँ पार्टी अधिवेशनको निरीह साक्षी भएर बस्नुभयो, फागुन 21 निर्वाचनमा भाग लिनु भएन।
तर यसो सुन्नुहोस् न, त्यो हुँदा उहाँले आफैले भन्नुभयो कि भन्नु भएन?
उहाँको त्यो लेजिटिमेसी क्राइसिस भएको छ। डेमोक्रेटिक लिडर, यो देशको सर्वोच्च डेमोक्रेटिक लिडर बन्ने कुराको दुईवटा क्राइसिस आयो, लेजिटिमेसी क्राइसिस। एउटा उहाँले आफ्नै पार्टीको विधान मान्नु भएन, विशेष अधिवेशनमा जानु भएन, त्यसको निरीह साक्षी भएर बस्नुभयो, बहिष्कार गर्नुभयो र फागुन 21 निर्वाचनमा उहाँले बहिष्कार गर्नुभयो। यो दुईटाको छेवाबाट उहाँ बाहिर आउनुपर्छ। कसरी आउने अब?
एउटा छ नि, त्यसो भए के उहाँलाई उहाँले म यो पार्टीको नेता पनि होइन, तिमीले जे गर्यौ गर, म बुढो पनि होइन, पाको पनि होइन, केही पनि होइन, मेरो कुनै कन्ट्रिब्युसन पनि छैन, म 20 सालदेखि यो पार्टीमा लागेर केही गरे पनि होइन, पुराना सुवर्ण शमशेरदेखि बीपी कोइरालासम्मको जतिको नाम उहाँले अपिलमा लिनुभएको छ तिनीहरूको नाम लिनु पनि बेकार हो, नाम लिनको लागि पनि म लायक होइन भनेर उहाँ खुरुक्क कसैलाई नभनिकन आउनु पर्थ्यो।
त्यस्तो पनि होइन। शेरबहादुर देउवा त काङ्ग्रेस पार्टीको पूर्व सभापति भएको, उहाँले राज्याश्रय, उहाँ स्टेटको पावर हुँदा राज्याश्रय दिएका अनेकन नागरिकहरू छन्, अनेकन मानिसहरू छन्, त्यसको उहाँका प्रति लोयल्टी हुन्छ, त्यो स्वागत गर्न पाउँछन्। तर यसको जुन टाइमिङ हो, केसका लागि गरिएको छ, त्यसले म्याटर गर्छ, त्यो मात्रै
तर उहाँले टाइमिङको हिसाबले त यहाँ राष्ट्रिय भेला बोलाएको छ इतर पक्षले, त्यो राष्ट्रिय भेलामा उहाँले बोल्ने कुरा छ र उहाँको स्टेटमेन्टले के भन्छ भने भविष्य बनाउने त नयाँ हातहरूले नै हो, पुरानाको अनुभवलाई पनि सम्मान चाहिँ गर्नुपर्छ, उनीहरूले पनि सम्मानपूर्वक बहिर्गमन गर्न पाउनुपर्छ भनेर पो भन्नुभएको छ।
हो।
के त्यसो भन्नु गल्ती हो? त्यसमा त मैले उहाँको कुनै त्यस्तो अन्य आशय छ जस्तो देखिनँ। तपाईँको विश्लेषण के हो?
नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशनपछि पुरानाहरूलाई असम्मान गर्ने भनेर भनेको छैन। त्यहाँ विजय गस्तारले, ज्ञानेन्द्र कार्कीले, शेखर कोइरालाले, पूर्णबहादुर खड्का, इभन त्यहाँ सबैलाई चुनाव उठ्ने चोइस दिएको थियो, प्रिफरेन्स दिएको थियो। नेपाली काङ्ग्रेस पार्टीको बाहिर हेर्दा विवाद के देखिन्छ भन्दा त्यो पार्टीलाई यथास्थितिमा राख्ने कि अग्रगमनमा लाने भन्ने झगडा हो। भाद्र 23 र 24 को पब्लिक कज चाहिँ यो चाहिँ अग्रगमनमा जानुपर्छ भन्ने थियो। तर त्यो शेरबहादुर देउवाको जुन समूह थियो, विचार समूह थियो, गुट थियो, शिष्ट भाषा विचार समूह थियो भनौँ, त्यो समूहले पार्टीलाई यथास्थितिमा राख्न चाहेको देखियो, त्यो परिवर्तनलाई क्यारी गर्न नखोजेको देखियो। त्यसको मतलब नेपाली काङ्ग्रेसले के गोपालमान समूह त्यहाँ गएर बोल्नुभयो, विश्व अधिवेशनमा उहाँले गएर शुभकामना दिनुभयो, उहाँको प्रति असम्मान गर्यो त? गरेको छैन नि त। त्यो सम्मान खानको लागि पनि सम्मानलाई सम्मानलाई लायक हुनु पऱ्यो नि त, च्यालेन्जलाई अकोमोडेट गर्नु पऱ्यो, स्वीकार्नु पऱ्यो नि त। त्यो चाहिँ शेरबहादुर देउवामा कमी भएको कि भन्ने लाग्छ।
तर शेरबहादुरजीले अपिलमा के पनि भन्नुभएको छ भने राष्ट्रिय मेलमिलापको भावनाका साथ जसरी बीपी कोइराला स्वदेश फर्किनु भएको थियो, अहिले नेपाल अप्ठ्यारोमा परेको छ, राजनीतिक दलहरूका बिचमा पनि बडो मनोमालिन्य छ, दलहरूको भित्रै पनि एउटा राम्रो वातावरण छैन, मुलुक नै अप्ठ्यारोमा परेको छ, राष्ट्रियतामाथि समस्या छ, यो साराको बिचमा म नेपाल फर्किएको छु र यो सबै कामको लागि मैले सकेको मेहनत र योगदान गर्छु भन्ने पनि त भावना उहाँको त देख्छु त म त।
उहाँको भावना एकदमै ठिक छ। त्यसको लागि आज
कि त बनावटी हो भावना तपाईँको?
उहाँलाई स्वागत गर्न पार्टी सभापति गगन थापा पनि पुगेको हुनुपर्थ्यो, आवश्यक भएको बेला सुशीला कार्की पनि त्यहाँ पुगेको हुनुपर्थ्यो, रवि लामिछाने पनि पुगेको हुनुपर्थ्यो। त्यसरी उहाँले चाहिँ त्यो सम्मान रेस्पेक्ट आर्जन गरेको देखिन्थ्यो। तर उहाँ पार्टीको पनि सिङ्गो पार्टीको नभएर कुनै खास गुटको मात्र नेता भएको देखिन्छ। जुन किसिमका तामझाम एयरपोर्टमा भयो त्यसले चाहिँ सकारात्मक सन्देश दिएको छ। उहाँको जुन त्यो नेसनल ब्रोडर नेसनल लेजिटिमेसी नि, सर्वोच्च लोकतान्त्रिक नेता, 5 पटक प्रधानमन्त्री भएको, त्यो अनुसार चाहिँ क्यारी गरिएको देखिएको छैन। मैले भने उहाँले 2 पटक बाटो बिराउनु भयो, एउटा काङ्ग्रेस पार्टी विधान मान्नु भएन होइन, विश्व अधिवेशनमा जानु भएन, र अर्को चाहिँ फागुन 26 निर्वाचनमा भाग लिनु भएन।
तपाईँले त्यसो भन्दै गर्दा नेपाली कङ्ग्रेसको सभापति गगन थापा चाहिँ के भन्दै हुनुहुन्छ केन्द्रीय कार्य समितिको बैठकमा भने हाम्रा निवर्तमान सभापति स्वदेश फर्किनुभयो, उहाँलाई म स्वागत गर्छु भन्नुहुन्छ। तपाईँले भनेको जस्तो सम्मान गर्नको लागि लायक नै नभएको मान्छे त हुनु होइन रहेछ त।
होइन, सम्मानको लागि शेरबहादुर देउवा अयोग्य हुनुहुन्छ मैले भनेको छैन। शेरबहादुर देउवा सम्मानको लागि योग्य हुनुहुन्छ, उहाँ गुटको नेताबाट माथि उठ्नु पर्यो, पार्टीको पनि सम्मान लिनु पर्यो र पार्टीको सम्मान लिएको दिन राष्ट्रिय सम्मान उहाँलाई यसै हुन्छ। गगन थापाले ओपन अप गरिदिनु भएको छ केन्द्रीय कार्य समितिबाट, पूर्व सभापतिलाई स्वागत छ भनेर भन्नुभएको छ। त्यसरी हेरौँ, मैले शेरबहादुर देउवाले मुलुकलाई योगदान गर्नुभएको छैन, केही पनि गरेको छैन। मैले यति मात्रै भने कि उहाँले भाद्र 23-24 काण्डपछि असोज 26मा जुन वक्तव्य दिनुभएको थियो त्यो वक्तव्य अनुरूप उहाँ चलिराख्नु भएको छैन।
तर एउटा यसो पनि होला नि, जुन कुरा नेपाली कङ्ग्रेसका नेताहरूले पनि स्वीकार्नुहुन्छ, जति बेला शेरबहादुर देउवालाई आक्रमण भयो पोहोरको भदौरे विद्रोह ताका शीर्ष नेताहरूमध्ये उहाँ नै एउटा दम्पति नै आक्रमणमा पर्नुभयो, घरमा आगजनी त धेरैको भयो। त्यसपछि नेपाली कङ्ग्रेसको वक्तव्य जसरी आयो, गगन थापा र विश्वप्रकाश शर्माको वक्तव्य आयो, त्यो वक्तव्य जुन लेभलको आक्रमण थियो त्यो लेभलको चिन्ता नजनाइकन बडो कठिन भएर एउटा वक्तव्य निकाल्नै पर्ने औपचारिकताका साथ निकालिएको जस्तो देखिन्थ्यो र सँगसँगै आफ्ना सभापतिमाथि आक्रमण भइरहँदा त्यो सभापति बसेको कुर्सी हत्याउनलाई चाहिँ हतार भएको थियो जस्तो त्यहीँबाट झन् कन्फ्लिक्ट बढेर गयो र अन्ततः सत्ता हत्याउने काम पार्टीको भयो। त्यो पो देखियो त।
नेपाली काङ्ग्रेसको त्यति बेलाको कङ्ग्रेस पार्लियामेन्टमा फर्स्ट पार्टी थियो, गभर्मेन्टको रुलिङ कोलिएसन थियो, लार्जेस्ट कोलिएसन थियो र त्यो पार्टीको सभापतिको पद भनेको राजकाजको पद हो। राजकाजको पद कोही व्यक्ति बिरामी भयो के भनेर खाली रहँदैन, राजा मरेर गद्दी खाली हुँदैन। यो अप्रिय लाग्छ मान्छेहरूलाई, ज्ञानहरूलाई पनि इच्छा थियो होला, मेरो दाजु एकदम धेरै जनप्रिय हुनुहुन्थ्यो, म गद्दीमा बस्दिनँ भनेर भन्नु भएन नि त, कुर्सीमा बस्नु पऱ्यो नि त अर्को। त्यो कङ्ग्रेसको सभापति कुनै काङ्ग्रेसको सभापति कुर्सी मामुली कुर्सी होइन। कोही व्यक्ति बिरामी भयो कि उहाँले दैनन्दिन उहाँले कार्यवाहक दिइसक्नु पर्थ्यो। त्यो सिस्टम थियो, राजकाजको सिस्टम थियो, त्यो ब्ल्याङ्क भइनेस हुँदैन, बुझ्नु भएन। र त्यो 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 घटना आउनुमा शेरबहादुर देउवा दोषी नभएको भए पनि उहाँको कार्यकालमा दोष त जिम्मा त लिनु पऱ्यो नि त, यसमा त कुनै अन्टनाइ कुरै छैन। एकदम बेसिक डेमोक्रेसी फन्डामेन्टल हो यो। When things get change you need to change yourself. त्यो चेन्ज अकोमोडेट गर्ने कि नगर्ने भन्ने कुरा हो। त्यसमा जति ढिला गरियो त्यति आनाकानी हुन्छ होइन। शेरबहादुर देउवाका प्रति मेरो के सम्मान छ जहिले पनि भन्दाखेरि त्यो असोज 26 गते वक्तव्य दिँदा पनि उहाँले मक्सिरमा अधिवेशन गर्ने भनेर लेख्ने कुरा सहमति भइसकेको थियो। पछि उहाँको कोटेरीका नेताहरूले, रमेश लेखक हुनुहुन्थ्यो होला अथवा अरू कोहीले चाहिँ त्यो मक्सिरनी शब्द हटाए। त्यो मक्सिरनी शब्दमा अधिवेशन गर्ने शब्द हटाएको कारणले कति क्षति भयो त पार्टीलाई, उहाँलाई, सबैलाई। त्यो राम्रो गरेन नि त। आज Congress party comfortable first party हुन्थ्यो नि त।
त्यसो हुनाले उहाँमाथि त्यत्रो आक्रमण हुँदाखेरि गम्भीर सदाशयता नदेखाउनु र सत्ताको छिनाझाप्टीमा लाग्नु स्वाभाविकै हो तपाईँको भनाइमा।
त्यो उहाँका प्रति सदाशयता देखाउने भनेको वक्तव्यमा सभापतिमाथि उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गरिएको त्यो वक्तव्यमा तपाईँले पढेर हेर्न सक्नुहुन्छ। त्योभन्दा बढी गर्ने ठाउँ केही पनि थिएन, बुझ्नुभयो नि। त्यो गरिछ। हामीले धेरै यो ब्लेम गेम गरेर पार्टीका महामन्त्रीहरूलाई जसले समयको तकाजा बुझेर अगाडि बढ्न खोजे, पार्टीलाई अगाडि लान खोजे, उहाँलाई ब्लेम गर्नु कुनै अर्थ छैन।
तर एउटा लाग्दो हो नि कि
नेपाली काङ्ग्रेसको फर्स्ट म्यान भएर चेन्जको लागि यति धेरै चाहिँ त्यो रेसिस्ट गरेर दबाउन खोजेको, प्रतिरोध गरेको नेता चाहिँ उहाँ मात्रै हो, शेरबहादुर देउवा मात्रै हो। बीपी कोइराला पनि चेन्जको लागि जहिले अकोमोडेटिभ हुनुहुन्छ। सुवर्ण शमशेरको हेर्नुहोस्, गणेशमानको हेर्नुहोस्, किसुनजीको हेर्नुहोस्, गिरिजाप्रसाद सुशीलको हेर्नुहोस्, उहाँहरू चेन्जका लागि जहिले पनि उदारै हुनुहुन्थ्यो। तर शेरबहादुर देउवाले घटना घटिसक्यो, सबै कुरा तख्ता पल्टिसक्यो, रुसको जार जस्तो चाहिँ समय नबुझेर सबै गद्दी छुटिसक्यो, अझै पनि मै राजा हुन बस्न मिल्छ?
होइन, एउटा हेर्नुहोस् न, तपाईँले अघि भन्नुभयो त्यो सभापतिको पद भनेको राजकाजको पद हो, ठिक छ, त्यो किनभने पार्टीको प्रमुख पद हो, होइन त? त्यसमा जब पूर्णबहादुर खड्कालाई कार्यभार दिइएको थियो त्यसपछि त्यसलाई नै मानेर नियमित महाधिवेशनमा जान गएको भए, जसरी बीपी कोइराला नभएपछि कृष्णप्रसाद भट्टराईले वर्षौँ कार्यवाहक अध्यक्ष भएर पार्टी चलाउनु भयो नि त, होइन त?
तपाईँले भनेको कुरामा
त्यो कुरा त देखिएन नि त। कृष्णप्रसाद भट्टराईले पनि अब तुरन्तै
पञ्चायतमा बहुदलीय राजनीति ठहरावमा थियो, त्यहाँ डे टु डे चुनावहरू थिएनन्, things were moving quite slower. त्यहाँ एउटा मात्र फाइट थियो, डेमोक्रेसी प्राप्ति। डेमोक्रेसी प्राप्तिसँग no change of leadership. BP अब फिजिकली नभएपछि किसुनजीलाई उहाँले जिम्मा लगाएको थियो पटनाको विशेष सम्मेलनबाट। त्यसपछि किसुनजीले त्यो कुरा चाहिँ एकदम ग्रेसफुली उहाँले अगाडि बढाउनु भयो, त्यहाँ केही झगडा पनि थिएन। तर त्यही बिचमा किसुनजीले केही गल्ती गरेको, कसैले बगावत गरेको किसुनजीले छाड्नु पर्थ्यो, त्यो भएको थिएन। तर के भयो यहाँ अहिले पछि भन्दाखेरि भाद्र 23 24 घटना भयो।
ए पूर्णबहादुरबाट चाहिँ के गल्ती भएर बगावत गर्नु पर्यो त?
उहाँले पार्टीको विधान पढ्ने कि नपढ्ने, पार्टीको विधानमा जसरी 2014 सालमा, 2012 सालमा, 14 सालमा, 12 सालमा अधिवेशन भएको थियो, 14 सालमा फेरि यो अधिवेशन गरेर जानुपर्ने देखियो भन्ने कुरामा बीपीको र सुवर्णको म्युचुअल कन्सेन्टमा विशेष अधिवेशन हस्ताक्षर नगरी विशेष अधिवेशन गरेर छोडेको बीपी कोइरालालाई। त्यसपछि बीपीले 3 वर्ष विशेष अधिवेशन गरेपछि 17 सालमा मात्रै अधिवेशन भएको थियो त्यति बेला। अहिले पनि त्यो 78 सालका निर्वाचकहरूले कार्यकर्ताहरूलाई चोकमा, चौतारोमा, रेस्टुरेन्टमा, क्याफेमा कहीँ पनि कुरा गर्न गाह्रो भयो। कङ्ग्रेस भनेर मस्तक उठाएर वार्ता गर्न हिँड्न गाह्रो भइसकेपछि कार्यकर्ताहरूले त्यही शेरबहादुर देउवालाई जिताएका 78 मक्सिर जिताएका बहुमत कार्यकर्ताहरूले 54% कार्यकर्ता सिग्नेचर गरे, अब तपाईँबाट चल्दैन, मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हस्ताक्षर गरेर पठाएपछि तपाईँले मान्दिनँ भन्न पाउनुहुन्छ? केन्द्रीय कार्यालय ठुलो भनेर भन्न पाइन्छ? त्यो गल्ती भएको थियो। पूर्णबहादुर खड्काले त्यही गल्ती गर्नुभएको थियो, किनकि त्यो म्यान्डेटरी राइट हो नि त।
यसो पनि हो, पूर्णबहादुरले त्यहाँ पार्टीभित्र जे छलफल चलिरहेको थियो, विभिन्न किसिमका छलफलहरू चलिरहेका थिए, त्यो छलफलमा उहाँले डिसाइसिभ रोल प्ले गर्न पनि सक्नु भएन। त्यस कारणले कार्यवाहक सभापतिकै रूपमा पनि उहाँ एउटा नेताको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। झन् त्यस कारणले पार्टीभित्र विग्रह बढ्दै जाने भयो र विशेष महाधिवेशन नगरी नहुने त्यस्तो खण्ड आइपरेको हो।
विशेष महाधिवेशन अवश्यम्भावी थियो, त्यसमा त्यसलाई रोक्नको लागि पूर्णबहादुर खड्काले लामो साजिस गर्नुभयो। 45 दिनसम्म पार्टीलाई चाहिँ बन्धक बनाएर राख्नुभयो।
साजिस हो त।
त्यो साजिस नै हो, सरासर साजिस, अनिर्णयको बन्दी। किनकि जो बच्चा पेटबाट निस्किने बेला हुन्छ, म भित्रै नि बस्दिनँ बाहिर नि बस्दिनँ भन्न पाउँछ बच्चाले, बिचमा बस्छु भन्न पाउँछ, पाउँदैन नि त। त्यो इतिहासको ब्रेक थ्रुको पोइन्ट हो कि कार्यकर्ताले खुट्टा उचालेर बोलिसके। जसरी बीपी कोइरालाको तीन गुम्ती उपन्यासमा त्यो इन्द्रमाया भन्ने क्यारेक्टर हुनुहुन्छ, त्यो क्यारेक्टर के भन्नुहुन्छ बीपीले, न्यारेटरले के भन्छ, जीवन पथमा गुडिरहेको प्रत्येक डेग निर्णयले उठ्छ। कार्यकर्ताले निर्णयले साइन गरेको होइन, नयाँ गरौँ नयाँ छलफल गरौँ भनेर भनेको होइन। अनि त्यो छलफल नगर्ने पार्टीले, आफ्नो विधान नमान्ने, विधान पालना नगर्ने, that is wrong, that is fault. त्यहाँ पनि समस्या भयो।
यसमा यस्तो पनि छ त शङ्करजी कि अब नेपालको हरेक राजनीतिमा यहाँ विभिन्न भू राजनीतिका गफ आउँछन्, को कुन लबीको, को कुन लबीको भन्ने। कङ्ग्रेसभित्रको यो राजनीतिक विग्रहमा पनि त्यस्तो कुनै भू राजनीतिक प्रभाव परेर कसैले कसैलाई उचाल्यो, कसैले कसैलाई उचाल्यो र यो स्थिति आइपऱ्यो।
मानिसहरू भन्छन् कि जस्तो 7 सालको क्रान्तिमा विदेशको के भूमिका थियो, 17 सालमा के भूमिका थियो, 36मा के थियो, 46मा के थियो, म त्यतातिर जान चाहन्न। म यति मात्रै भन्दैछु कि शेरबहादुर देउवाको नेतृत्वसँग कार्यकर्ताहरू खुसी थिएनन्। किन खुसी थिएनन् भन्दाखेरि उहाँले 72 सालको गणतान्त्रिक संविधान जारी भएपछि उहाँले आंशिक रूपमा र धेरै ठाउँमा काङ्ग्रेसका कार्यकर्ताहरू रुखमा मतदान गर्ने अधिकारबाट वञ्चित भएका थिए। काङ्ग्रेसका शुभेच्छुकहरू, जसलाई हामीले सजिलोको लागि त्यो काङ्ग्रेस जन भनेर भन्न सक्छौँ, त्यो उहाँले वञ्चित गर्नुभएको थियो। त्यसबाट पनि कार्यकर्ता खुसी थिएनन् र महासमितिले त्यो कुरा पारित गरेको थियो, किन काङ्ग्रेसको कोलिएसन, चुनावभन्दा अगाडि कोलिएसन नगर्ने भन्ने कुरा थियो। त्यो बाहेक भदौ 23 24 गते जुन जेनजी विद्रोह भयो, उथलपुथल भयो, त्यो त सरासर उहाँका विरुद्ध पनि थियो नि त, पार्टीका विरुद्ध पनि, त्यो सिस्टमका विरुद्ध थियो। तर त्यसको मोहरा को थियो त? उहाँहरू हुनुहुन्थ्यो। त्यो स्वीकार गर्ने कि नगर्ने त? त्यो किनकि प्रत्येक कुरालाई घरेलु कारण हुन्छ। पहिला घरेलु कुरामा बाह्य आन्तरिक कारण हुन्छ, आन्तरिकमा बाह्यले चल्ती गर्ने हो, आन्तरिक नै मूल कारण हो। तर हामीले आन्तरिक करेक्सन नगरेको भएर बाह्य तत्त्वले खेल्यो होला, मूल कुरा आन्तरिक नै हो।
त्यो जसै अघि पनि मैले भने बीपी स्वदेश फर्किँदाको कुरा, 33 सालको कुरा शेरबहादुरले आफ्नो अपिलमा उल्लेख गर्नुभएको छ। शेरबहादुर देउवाले आज 83 सालमा 50 वर्षपछि, होइन त, 50 वर्षपछि, ठिक 50 वर्षपछि शेरबहादुर देउवा निजी कारणले नै होस्, उहाँ 5 महिनापछि एउटा राजनीतिक उद्देश्यसहित नेपाल फर्किएँ भन्नुभएको छ।
47 50 पुग्यो
विगतमा केही गल्ती भएको भए सबैले स्वीकार गर्नुपर्छ भन्ने खालको अभिप्राय पनि उहाँको अपिलमा देखिन्छ। सायद उहाँ अब यो काङ्ग्रेसमा फुट्नै आउने भयो, अब म मिलाउँछु भन्ने उद्देश्यले पनि त आउन सक्नुभएको होला नि, सायद त्यही भएर गगन थापाले स्वागत गर्नुभएको पनि हो कि।
होइन। यस पोजिटिभ नोट सकिन्छ।
त्यस्तो अपेक्षा गर्न सकिन्छ कि सकिँदैन?
पोजिटिभ नोटमा एउटा चमत्कार होस्, शेरबहादुर देउवाको उपस्थितिले, आगमनले शेरबहादुर देउवा अन्त भेट्ने होइन, उहाँ पार्टी कार्यालय जानुहोस्, सानेपा जानुहोस्, त्यो कामना गर्न सकिन्छ। त्यहीँ सौहार्द वार्ता होस्, उहाँको फोटो राखिएको छ। अहिले हालसालै नेपाली काङ्ग्रेस पार्टीले नयाँ विधान विशेष महाधिवेशनले पारित गरेको विधानलाई त्यो प्रकाशित गरेको छ, त्यो विधानमा पनि शेरबहादुर देउवाको नाम छ। उहाँको प्रति सम्मान त काङ्ग्रेसले कम गरेको छैन नि त। अनि उहाँ घर हुँदाहुँदै डेरामा अन्त भेट्न आउने, अन्त आऊ भनेर भन्न उहाँले मिल्दैन नि त। म्याग्ना मिनट त शेरबहादुर देउवाले लेख्नुपर्छ पहिला, उहाँ पार्टी कार्यालय जानुपर्छ।
तपाईँ मेरो पनि सभापति हुनुभयो, म महामन्त्री थिएँ, तपाईँ ठुलो नेता भइसक्दाखेरि म विद्यार्थी नेता नै थिएँ, तपाईँ त संस्थापक, विद्यार्थी सङ्गठनको पनि संस्थापक नेता, तपाईँ भएको ठाउँमा म आएँ भन्दाखेरि के गगन थापा चाहिँ सानो हुनुहुन्छ र?
गगन थापाले जुन पोजिसनबाट आज शेरबहादुर देउवाको आगमनलाई केन्द्रीय कार्य समिति बैठकमा उहाँले स्वागत गर्नुभयो भन्ने कुरा बाहिर आएका छन्। पार्टीको अफिसियल वक्तव्य पनि आउला। उहाँले वार्ताको ढोका, संवादको ढोका, मध्यमार्गी ढोका कायम गर्नुभएको छ। उहाँले आइस ब्रेक गर्नुभएको छ। त्यसपछि कुरा अब शेरबहादुर देउवाले के सङ्केत पठाउनुहुन्छ त्यहाँनिर रहन्छ।
त्यसो भए यो देउवा समूहको भनेर भनिएको राष्ट्रिय भेला जे काठमाडौँमा सुरु भएको छ, 3 दिनसम्म यो चल्छ। यो भेलाले गर्न सक्ने, अब योभन्दा अगाडि त पार्टी नै नयाँ पार्टी घोषणा हुन्छ कि भन्ने थियो, तर अदालतले निस्सार दिएपछि फेरि पुनरावलोकनमा छलफल हुने भएपछि त्यो कुरो हाललाई टरेको छ र यो संस्थापन पक्षको लागि अवसर पनि हो, दुवै पक्षको लागि अवसर हो। त्यो वार्ता इन्टेन्सिभ वार्ता भयो भने यो भेलाले त पार्टीको एउटा नयाँ एकताको घोषणा पनि त गर्न सक्ने सम्भावना छ नि। त्यसको लागि संस्थापन पक्षले के गर्नुपर्छ, यो भेला आयोजक पक्षले के गर्नुपर्छ,
यसमा यो भेला आयोजक पक्ष, यसमा भेला आयोजक पक्ष जुन छ, यो भेलालाई काङ्ग्रेस पार्टी विधानले चिन्दैन।
त्यसमा देउवाको पनि केही रोल हुन्छ कि?
काङ्ग्रेस पार्टी विधानले महासमिति चिन्छ, महाधिवेशन प्रतिनिधि चिन्छ, जिल्ला सभापतिहरू पनि चिन्छ, होइन? यो भेला कहाँबाट कसरी भेला भएछ पार्टी विधानले चिन्दैन वैधानिक रूपमा।
होइन?
तर राजनीतिक रूपमा त चिन्छ नि, 4-5 हजार मान्छे काठमाडौँमा भेला भएर एकै ठाउँमा काङ्ग्रेसका मान्छेहरू बसेर छलफल गरेपछि
कुन तहका मानिसहरू आउँछन्, के नियतले आउँछन्, त्यो कुरा काङ्ग्रेसको सिस्टममा त्यहाँ विभिन्न गुट उपगुटहरू रहन्छन्, विचार समूहहरू छन्, तिनले भेला गर्छन्, दबाब दिन्छन् नेतृत्वलाई। त्यसलाई यही कडीको यो अहिलेको भेला त्यही कडीको रूपमा हेर्नुपर्छ। तर यसले चाहिँ पार्टीको एकता, जुन पार्टी फुटेकै छन्, एकता कहाँबाट आउँछ? तपाईँले रुल अफ the game माने कि माने?
जुन पार्टीको सम्पर्क कार्यालय आदि बनिसक्यो, तपाईँ आफै भन्दै हुनुहुन्छ चुनावमा थुप्रै मान्छेहरू सहभागी भएनन्, तत्कालीन
त्यो उहाँहरू आफैले भन्नुभएको, त्यो उहाँहरू आफैले भनेको।
शेरबहादुर देउवा आफै चाहिँ सहभागी हुनु भएन चुनावमा।
शेरबहादुर देउवाले त देश छोडेरै गएको निर्वाचनको बेलामा, र उहाँको इर्द गिर्दका मान्छेहरू चुनावमा सहभागी नभएको, चुनावमा तत्कालीन नेतृत्वलाई चाहिँ हराउन भूमिका खेलेको उहाँले वक्तव्य दिइरहनु भएको छ। त हामीले भनेको छैन, त्यो अरूले भनेको छैन।
भनेपछि यसो पनि रहेछ क्या, तपाईँहरू जस्ता यो काङ्ग्रेस नजिकका भनिएका विश्लेषक बुद्धिजीवीहरूले पनि यो पुरानाहरूलाई वास्ता नगरे हुन्छ, अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ, यङहरूले पार्टी चलाउने हो, यतातिर धेरै नअल्मल्या भनेर सुझाव सल्लाह दिनुहुन्छ कि क्या?
यस्तो हो, त्यो सुझाव सल्लाह भन्दा पनि रुल अफ the game मान्ने कि नमान्ने? रुल अफ the game नमान्नेलाई इनबोर्ड राखेर खेल राम्रो हुन्छ? तपाईँले भनिदिनु पऱ्यो। रेफ्रीले फुटबलमा रेड कार्ड देखाइसक्यो, रेड कार्ड देखाएपछि खेल त्यो मैदान बाहिर जानुपर्छ, होइन? अनि तपाईँले 51ले 49लाई त्यो विशेष महाधिवेशन त 51 54ले साइन गरेको थियो नि त्यो त, त्यो मान्ने कि नमान्ने त? फेरि उहाँहरू आएर रुल अफ the game मान्नु चाहिँ मान्नु त? किन डेमोक्रेसी चल्नु, कुनै संस्था चल्नको लागि चाहिँ अल्पमतले बहुमतको राय निर्णय मान्ने हो।
यस्तो होला नि, त्यसमा तपाईँको रुल अफ the game भनिरहँदा पनि ल विशेष महाधिवेशन गरौँ, 54%ले बोलाइहाले, हामी 46%ले पनि त्योलाई सहभागी भयौँ, यसले नयाँ नेतृत्व पनि चुनोस्, हारे मान्छौँ, जिते हामी पनि बस्छौँ भनेर सहमतिमा गरेको चिज थिएन नि। त्यो त एक किसिमको अघि पनि मैले भने काङ्ग्रेसको सत्ता कब्जा थियो वैधानिक किसिमले नै सही, अनि त्यसलाई म मान्दिनँ वा त्यसमाथि म प्रश्न गर्छु।
रङ, गलत गलत, that obstruction of the प्रोसेस, त्यो अब्स्ट्रक्सन अफ the process थियो। विधानले दिएको अधिकार, कार्यकर्ताको सार्वभौम अधिकार, महाधिवेशन प्रतिनिधिको सार्वभौम अधिकार जुन म्यान्डेटरी थियो त्यसलाई रोक्न मिल्दैन थियो, त्यहाँनिर गल्ती भएको।
त्यसमा ठिकै छ नि त। अब तपाईँहरूले त्यसलाई मान्नु भएन, खेलको नियम मान्नु भएन, हामी तपाईँलाई वास्तै गर्दैनौँ भन्ने भइगयो नि त। फेरि किन पाका पुरानातिर फर्किएर न्याउ न्याउ आइदिए हुन्थ्यो भने वार्ता समिति बनाऊ, त्यो बनाऊ, त्यो बनाऊ किन भन्ने त?
पाका उहाँहरूको वार्ता भइरहेको छ, सहमतिलाई कोसिस भइरहेको छ, सहमतिलाई अहम छोड्न पऱ्यो नि त, रुल अफ गेम मान्छु भने एहसास दिनु पऱ्यो नि त।
त्यसो त जुन पार्टी फुटेकै छैन त्यहाँ के वार्ता?
यस, किनकि यो त किसुनजीको भाषामा यो झगडा, यो झगडा होइन, रगडा हो।
त्यसो भए त यो कुनै कोसिसै नगरे भए
रगडा रगड्या रगडे हुन्छ अरे कि झगडामा चाहिँ लेजिटिमेट भ्यालिड पोइन्टहरू हुन्छ, त्यसमा चाहिँ गिभ एन्ड टेक हुन्छ, यो झगडामा रगडा बढी छ, त्यो भएर रमाइलो देखिएको।
हो। त्यसो यो जुन भेला हुँदैछ त्यो भेलाको कुनै अर्थ छैन, त्यसको राजनीतिक महत्त्व केही पनि छैन।
हजुर,
टेक्निकली जो जता छ त्यो नै रियालिटी हो, यो अरू सबै मिथ हो।
यो जुन किसिमको टक्सिक इन्भाइरोमेन्ट गरिएको छ, जुन सौहार्दता गगन थापाले सभापति भइसकेपछि समानुपातिकमा शेरबहादुरको सिग्नेचरको सूची स्वीकार गरेर र अर्को पक्षको नेताहरूलाई सम्मानजनक स्थान दिएर निर्वाचनमा प्रतिस्पर्धा भएको थियो। विमलेन्द्र निधिले र गगन थापाले जसरी जनकपुरमा अँगालो हाल्नुभएको थियो, उहाँले त्यो कुरा कसरी रातारात बिर्सनुभयो कि उहाँको सिग्नेचरमा चुनाव लडेका थियौँ भन्ने कुरा शेखर कोइरालाले, पूर्णबहादुर खड्काले, अरू अरू त कसरी बिर्से, त्यो चाहिँ आश्चर्यको विषय छ। डेमोक्रेसीमा तपाईँको वैधानिकता कहाँबाट आउँछ, लेजिटिमेसी कहाँ आउँछ, तपाईँको मोरालिटी के हो, त्यो कुरा म्याटर गर्दैन। कसले कोसँग किन सरेन्डर गर्ने भन्ने कुराको भ्यालु हुँदैन। भ्यालु बेस्ड पोलिटिक्स होइन, निष्ठा बिनाको राजनीति हुन्छ। तपाईँ बेमान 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 गरिरहने अनि फेरि बेमानको भारी किन बोक्ने? फेरि
तर त्यो निष्ठाको कुरा गर्दा नि काङ्ग्रेसको विचार, सिद्धान्त, नीति, आदर्शप्रतिको निष्ठा हाम्रो होइन भनेर कसैले पनि भनेको छैन, राष्ट्रिय भेलामा आएका मान्छेले पनि।
व्यवहारमा देखिएन नि त, व्यवहारमा देखिएन नि त, व्यवहारमा पुष्टि भएन।
अनि जो अहिले काङ्ग्रेसको सत्तामा जो अहिले हुनुहुन्छ, हामी चाहिँ 24 क्यारेटका काङ्ग्रेस, अरू यिनीहरू चाहिँ 22 क्यारेटका काङ्ग्रेस भने जस्तो कुरा गरेर त्यो एउटा वैधानिक पद्धतिलाई मात्रै स्वीकार गरेर राजनीतिक स्ट्रेन्थलाई चाहिँ एक्सेप्ट नगरेर पार्टी चल्छ? मान्छेले एउटा मान्छे भित्र्याउनको लागि कति मेहनत गर्छन् पार्टीमा,
त्यसलाई यसरी हेरौँ, विशेष महाधिवेशन सम्पन्न भए लगत्तै आम निर्वाचनका दरमियान र त्यसपछि पनि पार्टी सभापति गगन थापाले यो पार्टी विशेष अधिवेशनमा भाग नलिने र भाग लिने सबैको बराबर पार्टी हो भनिराख्नु भएको छ र पार्टीको क्रियाशील सबैलाई ओपन अप गरिएको छ, अदावधि पनि कसैलाई ब्लक गरिएको छैन।
त्यो त अहिले पनि भनिरहनु भएको छ।
र त्यो विशेष महाधिवेशनको दायित्व के थियो भन्दाखेरि 15औं अधिवेशन गराउने थियो, त्यो अधिवेशन हुँदैछ, त्यसमा भाग लिए भयो, सकिहाल्यो। तपाईँलाई पहिले हिस्सा सुरक्षित गरिदिनु पर्ने, पोर्सन दिनुपर्ने, तेरो भाग यति भनेर अनुसरण गर्नुपर्ने।
होइन, त्यो महाधिवेशन गर्ने कुरामा हामी पनि सहभागी हुन्छौँ, हामीलाई पनि सहभागी गराओ भने त्यो त सहभागिताको छलफल पो देखिन्छ त त्यहाँ त, यो र यो मिलाउँ, त्यो गरौँ, त्यो गरौँ।
त्यहाँ होइन, उहाँहरूको प्रश्न हामीलाई, हामी यति यति हिस्सा, हामी जन्मजातै हिस्सा लिएर आएको, उहाँहरूको माइन्डसेट त्यो छ कि जन्मजातै हिस्सा लिएर आएको, त्यो हिस्सा ग्यारेन्टी गरेर, स्ट्रक्चरल ग्यारेन्टी गरेर अनि बल्ल हुन्छ, नभए मान्दैन भन्दै हुन्छ। एजेन्डामा छलफल छैन, देश कहाँबाट कहाँ पुगिसक्यो, कङ्ग्रेस नेसनल पोलिटिक्समा कहाँ खुम्चिएको छ, कहाँ सिमेटिएको छ, त्यसको हिसाब छैन। उहाँहरू त्यो रङ साइड अफ the हिस्ट्रीमा हुनुहुन्छ कि रङ साइड अफ थिङ्किङमा हुनुहुन्छ, त्यो भएर समस्या भएको।
जस्तो 15औं महाधिवेशन हुने भयो, सहमतिमा हुने भयो भने त्यो महाधिवेशन आयोजक समितिको प्रमुख अथवा संयोजक केही भनेर शेरबहादुर देउवाको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनेर महाधिवेशन गरेर जानु पर्यो भने त्यो कतिको लेजिटिमेट कुरा हो त? त्यो त विधानले त चिन्दैन। त्यतातर्फ नेगोसिएसन भयो भने के हुन्छ?
जस्तो नेपाली काङ्ग्रेसको आन्तरिक झगडाहरू चल्दा कुनै बेला किसुनजी र गिरिजाप्रसाद बसेर बोलेपछि टुङ्गिन्थ्यो सबै कुरा, उहाँहरू दुइटा बोलेपछि हात हल्लाए सकिन्थ्यो।
अहिले सकिँदैन।
अहिले त्यो अवस्था रहन्छ रहँदैन, कति सौहार्दपूर्वक शेरबहादुर देउवाले र गगन थापाले वार्ता गर्नु त्यसमा भर पर्ला भन्दैछु। र कङ्ग्रेसको इतिहासमा कहिले पनि यो चाहिँ महाधिवेशन आयोजक समितिहरू केही कहिले पनि बनेको छैन। जो सभापति छ उसकै लिडरसिप मानेर स्वीकार गरेर गइएको छ, त्यो कङ्ग्रेसको विधान अनुसारै जाला भन्ने मलाई लाग्छ।
त्यसो भयो भने फेरि पनि म भन्छु, काठमाडौँमा भएको भेला, राष्ट्रिय भेलालाई विधानले चिन्दैन। यो दलको तलदेखि नै विभिन्न प्यारलल समानान्तर गतिविधिहरू गरिँदै आए र अहिले राष्ट्रिय भेला हुँदैछ। यो अन्ततः पार्टीको एकताको विपक्षमा छ। यसमा सहभागी हुनेहरू पार्टीका मान्छे होइनन् भनेर कारवाही गर्न सक्ने स्ट्रेन्थ संस्थापन पक्षसँग हुन्छ त? छ।
काङ्ग्रेस पार्टीको बारेमा काङ्ग्रेस पार्टीले पहिलो कुरा मैले तपाईँलाई भने कि यो क्रियाशील अदावधिक सबैलाई ओपन अप गरेको छ। कङ्ग्रेस पार्टीको सभापतिले कसैलाई कारवाही गर्ने अगाडि उहाँलाई जसरी निन्दा गरेका छन्, गाली गरेका छन्, अस्तिको त्यो कुनै भेला अगाडिको कार्यक्रममा शशाङ्क कोइरालाले के भन्नु पर्यो, स्टेजमा बसेको छ प्रमुख अतिथि भएर उहाँभन्दा अगाडि मान्छे 3 घन्टा 4 घन्टासम्म गगन थापालाई गाली गरेको छ, बीपी जयन्ती मनाएको छ, बीपीको तारिफ गरेको छ, गगनलाई गाली गरेको छ। अनि शशाङ्क कोइराला बाध्य भएर के भन्नु पर्यो, हैरान भएर हत्तु भएर नेतृत्वलाई गाली नगरौँ, थोरै उहाँले समझदारी कुरा त्यहाँ गरिदिनु भयो नि त। त्यो गालीको राजनीति चल्दैन, यो राजनीतिक वातावरण टक्सिक बनाएर हुँदैन। त्यही भएर गगन थापाले कारवाही त जमाना गरिसक्नु पर्ने त, उहाँले त यो अब त्यो 55को पार्टी यो 45को होइन भने सबैलाई होलसेलमा खारेज गर्नु, उहाँले खारेज गर्नुभएको छैन नि। Is always open, is always open.
हो, त्यही भनेको अघि तपाईँले भन्नु यसलाई।
त्यही भएर अहिले के भनेको भन्दाखेरि चाहिँ सबैको पार्टीमा रेकर्ड रहन्छ, कसैको रेकर्ड हटाइँदैन। त्यो व्यक्तिले आफैले खारेज नगर्दासम्म रेकर्ड कसैले हटाउँदैन। यति हो कि अदावधि कारणले ती व्यक्ति जसले रुजु गर्दैन उनीहरू 15 महाधिवेशनमा भाग लिन पाउँदैनन् मात्र भनेको। पार्टी सभापति जहिले ओपन हुनुहुन्छ।
अच्छा, त्यसो हुनाले भेलामा आउनेहरूलाई कारवाही गर्ने वा एकतामा यसले यो प्रेसरले काम गर्ने, यसले प्रेसर ग्रुपको काम पनि गर्दैन, यसमा सहभागी भए बापत कारवाही पनि हुँदैन, यसको खास केही अर्थ पनि छैन।
यसले प्रेसरको काम गर्ला र यसमा भेला भएर कारवाही गर्ने क्यार्ने कुरामा चाहिँ, किनकि अब नयाँ जो आफै छोडेर जान तयार छ किन कारवाही गरिराख्नु पऱ्यो? शशाङ्क कोइरालाले भने जस्तो इग्नोर गर्दै राम्रो होला नि त, त्यो पनि हुनसक्छ, त्यसरी हेर्दा पनि भयो।
शशाङ्क कोइरालाले भनेपछि इग्नोर गर्ने भने के
होइन, उहाँले अस्ति बोल्दा भन्नु नि त, कसैलाई निन्दा गर्न छ, कसैलाई मन पराउनु भने गाली गर्ने होइन, इग्नोर गर्ने हो, धेरै भ्यालु दिनु भएन। कारवाही गरेर किन भ्यालु दिने? They are free to choose their way.
हो? त्यसपछि संस्थापन पक्षले पनि राष्ट्रिय भेलामा जे कुरा हुन्छ यसलाई इग्नोर गर्नुपर्छ भन्ने हो त तपाईँको कुरा?
मैले भन्न खोजेको कुरा के भन्दाखेरि संस्थापन पक्ष र इतर पक्ष, काङ्ग्रेस एउटा मात्र पक्ष छ, विशेष महाधिवेशनबाट आएको नेतृत्व छ, बाँकी सबै गुटफुटहरू हुन्, उपगुटहरू हुन्। काङ्ग्रेसको यो सिस्टमै छ, बीपी र सुमडाको गुट थियो, त्योभन्दा पहिला बीपी मातृका गुट थियो, किसुनजी गिरिजाको गुट थियो, पछि फेरि गिरिजा देउवा गुट भयो, पछि देउवा सुशील गुट भयो, अहिले फेरि गगन गुट विश्व गुट होला, त्यो चलिरहन्छ। त्यो सबैले आफ्नो चाहिँ गुटका कार्यालयहरू खोल्छन्, के गर्छन्, तर पार्टीलाई विभक्त बनाएर तोड्छु भनेर विग्रह गर्छ, धम्क्याएर चाहिँ हिँडेको छैन।
तर तोडेकै हो त, शेरबहादुर देउवाको नेतृत्वमा त नेपाली काँग्रेस प्रजातान्त्रिक बनेकै हो त।
होइन, उहाँले तोडेको कुराबाट गल्ती सच्याएर आउनुभएको थियो नि त, 64मा त मिल्नु भएको थियो नि त।
त्यसो यो अपेक्षा गर्न सकिन्छ त्यतिखेर उहाँले गल्ती गरेँ भनेर महसुस गरेर एकता गर्नुभयो फेरि भन्ने मान्ने हो भने अब उहाँले पार्टी फुटोस् भन्ने पक्षमा उहाँको भूमिका हुँदैन होला, त्यस्तो अपेक्षा गर्न सकिन्छ?
अहिले पनि त शेरबहादुर देउवाले यस्तै गल्ती उहाँले त बुझेको भए उहाँ मङ्सिरमा विशेष अधिवेशनको वातावरण बन्न दिनु पर्थेन, नियमित अधिवेशन गरिदिएको भए भइहाल्थ्यो। त्यसमा उहाँ चाहिँ त्यो धृतराष्ट्र जस्तो बनेर बस्दिनु भयो। उहाँले आफ्ना कोटेरीका मानिसहरूको त्यो प्रलोभनमा उनीहरूको चाहिँ दादागिरी सहेर बस्दा त्यो समस्या भएको, किनकि उहाँले त बीपीले एक्लो बृहस्पति भनेर आफूलाई भनेको घटना पनि उहाँले देख्नुभएको छ। गणेशमान सिंहले पार्टीलाई कमजोर हुने गरी नै उहाँले चाहिँ त्यो एउटा अभियान चलाउनु भएको थियो, होइन, विशेष अभियान चलाउनु भएको थियो। त्यो अभियानपछि गणेशमान सिंहले पार्टी यत्तिकै छोडिदिनु भयो नि त, अब तिमीहरू नै चलाउ, म छोडेँ, म अब चुप लागेँ, मैले मेरो मत जाहेर गरेर छोडिदिनु भयो नि त, जागरण अभियान। अनि त्यसपछि किशुनजीले के गर्नुभयो, दुईवटा पार्टी फुटेका थिए, उहाँले त्यो पार्टी मिल्दाखेरि पार्टी कार्यालय जानुभयो, गिरिजा प्रसादको र शेरबहादुर देउवाको उहाँले हात थामिदिनु भयो र त्यही दिन उहाँले अर्को वक्तव्य पनि पढ्नुभयो कि म यो पार्टी गणतन्त्रमा गएपछि म सहमत छैन, पार्टी एकता गराइदिएँ, म साक्षी बसेँ, अब म सहमत छैन निस्केको नि त। हो शेरबहादुर देउवाले त्यसरी भन्नुपर्ने होइन, म एउटा मात्र गुटमा आउने हो, एकता कहाँ सुरु हुन्छ, सानो पार्टी सुरु हुन्छ नि त, कुनै पार्टी परिषद सुरु हुँदैन नि त। मेरो कुरा, मेरो अब्जर्भेसन त्यो।
भनेपछि त्यस्तै किसिमको केही उहाँले भूमिका निर्वाह गर्नुहोला पार्टी एकताको लागि भनेर अपेक्षा गर्न चाहिँ सकिँदैन शेरबहादुरको विगतलाई हेर्दा।
सकिन्छ। शेरबहादुर देउवा म्याग्नानिमस हुन पर्यो। अहिले त्यो स्टेट म्यान बन्ने उहाँलाई फेरि अवसर छ, किनकि उहाँले आज जुन वक्तव्य दिनुभयो नि त्यसलाई गुटको नेता भएर हुँदैन, पार्टीको सिङ्गो पार्टीको नेता, सिङ्गो पार्टी नेता उनलाई उहाँ सानेपा जानुपर्छ।
त्यो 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 अपिलमा त उहाँको काठमाडौँ आउने बित्तिकैको अपिलमा त उहाँको गुटको नेताको जस्तो चरित्र त त्यसमा भावभङ्गीमा त्यसको मनसाय त त्यस्तो देखिँदैन, देखिन्छ र
यस्तो छ नि त, जस्तो उहाँले थाहै नदिइकन सिङ्गापुर जानुभयो, उहाँले आएको कुरा अफिसियल पार्टीलाई जानकारी पनि गराउनु भएको छैन, होइन भने त्यस्तो हुन्थेन नि त। त्यो अफिसियल कुरा त्यहाँ केही ल्याप्स भएको छ नि त, त्यो ल्याप्सेसका बावजुद पनि गगन थापाले पूर्व स्वागतलाई स्वागत छ त भन्नुभयो नि त, ओपन अप त भएको छ नि त। त्यसै अब त्यो म्याग्नानिमस हुने पालो, उदार हुने कुरा, ठुलो हृदय विशाल छाती देखाउनुलाई चाहिँ देखाउनु पालो चाहिँ शेरबहादुर देउवाको हो।
उहाँहरूकै हो। अपेक्षा गर्न सकिन्छ त्यस्तो के देखिन्छ?
किनकि जो सिनियर म्यान हो, जो धेरै अनुभवी हो, त्यसले झुक्ने हो नि त। किसुनजीले विषको प्याला पिए जस्तो।
तर एउटा तपाईँहरू यो नेपाली काँग्रेसको कुरा गर्नेहरूले बीपी कोइरालाको नाम लिएनन् भने वास्तवमा सपना पनि राम्रो देखिँदैन जस्तो लाग्छ राजनीतिक कुरा गर्दा। अब अहिलेको विग्रहको राजनीतिमा अब स्वाभाविक रूपमा बीपी कोइरालालाई कसैले बिर्सिन पनि मिल्दैन, काङ्ग्रेसले मात्रै नभएर गैर काङ्ग्रेसले पनि नेपालीले बिर्सिन मिल्दैन। बीपी कोइरालासँग लाई चिनेका होइन, सँगै बसेका मात्रै होइन, देखेका मात्रै होइन, सँगै काम गरेका मान्छेहरू चाहिँ एकातिर, अनि बीपी कोइरालालाई सुनेका, उहाँका कुरा पढेका मान्छे चाहिँ अर्कातिर भएर हामी चाहिँ खाँटी बीपीवादी हौँ, हामी चाहिँ सच्चा काङ्ग्रेस हौँ, तिमीहरू सबै भ्रष्ट हौ, तिमीहरू सबै काम नलाग्ने हौ, तिमीहरू सबै बुढाखाडा काम नलाग्ने भयो, अब तिमीहरू चाहिँ डम्पिङ साइटमा जानुपर्छ, हामी पो वास्तविक मान्छे हो भनेको दाबीलाई एउटा काङ्ग्रेसको विरासतका कुरा गर्नेहरूले स्वीकार गर्न सजिलो छ?
तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, म दाङमा थिएँ साउन 6 गते, बीपी कोइरालाको नामकै विद्यालय थियो, पञ्चायतमा खोलेको विद्यालय, बीपी कोइरालाको नामको, बीपी कोइराला आदर्श स्कुल शान्तिपुरमा छ। त्यहाँ बीपी कोइराला जन्मसङ्ग्रहको दरमियानमा त्यहाँ जाँदाखेरि त्यो कार्यक्रमको अध्यक्षता गरेको नेता पनि हुनुहुन्थ्यो, पाण्डे थरको हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, म बीपीलाई भेटेको, हाम्रो कुरा सुन्दैनन् युवाहरूले यहाँ त्यहाँ भनेर उहाँले भन्नुभयो। अनि मैले त्यहाँ सम्मानपूर्वक भने, तपाईँले बीपीलाई भेटेको, सङ्गत गरेको, उहाँसँग काम गरेको कुरा साँचो हो, तर के कुरा बिर्सन हुँदैन भन्दाखेरि बीपीसँग काम गरेको पुस्ताले दोस्रो पुस्तालाई ठिकठाक बीपी नपढाएको भएर आजको समस्या भएको र हामीले बिर्सन नहुने कुरा के भन्दाखेरि गौतम बुद्धको जीवनकाल हामीले गौतम बुद्ध देखेको हो र गौतम बुद्ध पढेर बुझेको हो नि त हामीले, होइन? के गौतम बुद्धलाई नदेखेको मान्छेले गौतम बुद्ध बुझ्दै बुझ्दैन भन्ने भए गौतम बुद्ध यहाँसम्म आउँथ्यो त? त्यही भएर बीपीसँग सँगै सङ्गत गरेर बीपीलाई बुझ्यो भन्ने कुरा ग्यारेन्टी रहन्छ नि त। परिस्थितिको तकादै नबुझ्ने, रिटायरमेन्ट हुन्छ भन्ने नबुझ्ने, कहाँनिर आफू अगाडि बस्ने, कहाँनिर पछाडि बस्ने, कहाँ त्याग गर्ने केही पनि एहसासै छैन, आफ्नो आयु सकिएको थाहा छैन, पोलिटिकल आयु सकिएको थाहा छैन, अनि कसरी हुन्छ? बीपीको म तपाईँलाई कहानी भनौँ, म सर्टकटमा भनिदिन्छु।
कहानी भन्नु परेन।
बीपी कति फ्लेक्सिबल हुन्छ पार्टीको हकमा। पार्टीको हकमा उहाँले सुब्बा देवीप्रसाद सापकोटालाई पार्टीको अध्यक्ष बनाइयो, कार्यकारी अध्यक्ष उहाँ आफू बस्नुभयो र नेपाल काठमाडौँसँग जोड्नुपर्छ टंकप्रसाद आचार्यलाई, प्रजा परिषदसँग भेटे, टंकप्रसाद आचार्यसँग भेटै भएको छैन, उहाँलाई फेरि सभापति मानियो। तिनवटा सभापति छन् त्यहाँ, सुब्बा देवीप्रसाद सापकोटा, बीपी कोइराला र चाहिँ टंकप्रसाद आचार्य। त्यसरी पार्टी फुल्यो। पछि उहाँले आफ्नो सहोदर दाजु मातृकालाई सभापति स्वीकार गरेर जानुभयो। पछि 2012 सालमा पार्टीलाई समाजवादी घोषणा गर्नु पर्यो। यो देशमा धेरै सामन्तहरू पनि छन्, सामन्तहरूसँग धेरै ताकत छ। यो सामन्तको नेता हो सुवर्ण शमशेर, किनकि उहाँ पारिवारिक विरासतका हिसाबले डेमोक्रेटिक क्रेडेन्सियलले होइन कि, र सुवर्ण शमशेर जस्तो ठुलो सामन्त, ठुलो जिम्मेदार नै काङ्ग्रेस भयो, सभापति भएर समाजवाद लागू गर्छु भनेपछि त सामन्तहरूमा डर हुँदैन, भय हुँदैन र बीपीले छोड्या हो नि त 12 सालमा त, होइन? र त्यसपछि नि बीपीले चाहिँ कार्यभाग दिनुभयो, सुवर्णलाई सघाउनु भयो नि त।
त्यो बीपी जहिले पनि फ्लेक्सिबल हुनुहुन्छ र बीपीले राजाले चाहिँ त्यो 14 सालमा चाहिँ चुनाव गराउने सरकार बीपी तिमीले लिड गर भनेर राजाले भने हो नि त। बीपीले के भन्नुभयो, होइन महाराज म अब आम निर्वाचनबाटै प्रधानमन्त्री बन्छु भने पार्टी फर्स्ट भयो भने म देशभरि घुम्छु भने बीपीले त्याग गरे सुवर्ण शमशेरलाई। शेरबहादुर देउवाले कहीँनिर त्याग गर्नुभयो? आजको पुस्ताले बिउन निधिको पुस्ताले जो जो हुनुहुन्छ प्रकाश मान सिंहहरू, उहाँले कहीँ ठिक डिसिसन लिएर ठिक त्याग गर्नुभएको छ? That's the wrong, that's the fault. त्यो फल्ट लाइनबाट गएको
त्यसो हुनाले बीपीलाई देख्दै सुन्दै सँगै काम गर्दा पनि बीपीलाई बुझिँदैन, पढ्नेले नै बढी बुझ्न सक्छन्, ती नहुँदा पनि काङ्ग्रेस अगाडि बढ्छ भन्ने हो तपाईँको।
अनुभवमा काममा मैले बारम्बार भन्ने गरेको छु। कङ्ग्रेसमा अहिले संयोगले शशाङ्क कोइरालालाई विशेष भेलाको संयोजक बनाइएको छ। मैले 13औँ अधिवेशनमा गगन थापा र शशाङ्क कोइरालाको महामन्त्री प्रतिस्पर्धा भन्नुभयो, सिङ्गल महामन्त्री थियो, डबल महामन्त्री थिएन निर्वाचन प्रत्यक्ष। अनि मैले के भनेको थिएँ भन्दाखेरि गगन थापा जनआन्दोलनको राजकुमार हो, फाइट चौरमा छैन, मैदानमा छैन, पार्टीभित्र छ, पार्टीको हलभित्र छ। र शशाङ्क कोइराला पार्टीको राजकुमार हो, पार्टीको संस्थापक, कनिष्ठ पुत्र, प्रोफेसनल डक्टर, आँखाको कलिग डक्टर। र यो पार्टीभित्र फर्स्ट फाइटमा, पहिलो फाइटमा चाहिँ स्वाभाविक रूपमा चाहिँ पार्टीको राजकुमारले जित्छ, तर सेकेन्ड फाइटमा पार्टीको राजकुमार अनुमोदित नहुन सक्छ भनेर भनेको थियो। अहिले हामी त्यो अवस्थामा आइपुगेका छौँ। शशाङ्क कोइरालाले 14मा सभापतिमा प्रतिस्पर्धा गर्नु भएन, महामन्त्री पनि उहाँले रहनु भएन, अहिले पार्टीमा काममा आउनुहोस्। मैले भनेको के भन्दाखेरि त्यो परिस्थितिको तकाजा बुझेर कसले निर्णय गरेको छ, त्यो देशको चाहिँ मुड, नेसनको पल्स कसले बुझेको छ?
तर यो सबै भइरहँदाखेरि निर्वाचनदेखि यताको वातावरणमा तपाईँले अघि पनि भन्नुभयो सरकार नै खेल्यो भनेर भन्दै हुनुहुन्छ काङ्ग्रेसभित्र।
सरकार खेल्न खोज्दैछ, सरकार खेल्न खोज्दैछ, त्यो दुनियाँभरि हुन्छ।
गगन थापाले चाहिँ ठिकसँग पार्टी चलाउनु भएको छ हिजोको भन्दा भन्ने ठाउँ चाहिँ छ हो।
आजको नेपाली काङ्ग्रेस पार्टीको क्राइसिस 2009-10 सालमा जति बेला काठमाडौँ नगरको निर्वाचन भएको थियो, काङ्ग्रेस पराजित भएको थियो, कम्युनिस्टहरूले धेरै सिट जितेका थिए त्यति बेला, बीपीलाई त्यस्तै सङ्कट थियो। अथवा 36 सालको जनमतसङ्ग्रहमा कङ्ग्रेस पराजित भयो, बीपीलाई त्यस्तै सङ्कट थियो। अथवा 51 सालमा काङ्ग्रेस सेकेन्ड पार्टीको गिरिजाप्रसाद त्यस्तै सङ्कट थियो। आजको नेपाली काङ्ग्रेसमा पनि त्यही सङ्कटको छेड छ काङ्ग्रेसलाई। काङ्ग्रेसलाई एउटा कम्फर्टेबल पोजिसन के छ भन्दाखेरि हामीले बनाएको संविधान हामीले ट्र्याकमा राख्न सक्छौँ, हामीलाई जनताले सेकेन्ड लेजिटिमेट प्रतिपक्षी भूमिका दिएका छन् र हाम्रो नेता बीपी कोइरालाले 36 साल जनसङ्ग्रहपछि सरकार उत्ताउलो हुन सक्छ, मातिन सक्छ, सरकारको चाहिँ सङ्ख्या हुन्छ, प्रतिपक्षको सङ्ख्या हुँदैन। सरकारको डिफाइन्ड नम्बर हुन्छ, प्रतिपक्षको त कति बेला सरकारको सङ्ख्या श्रिङ्क गर्छ थाहा नै हुँदैन नि त। प्रतिपक्ष जहिले पनि शक्तिशाली हुन्छ, प्रतिपक्ष जिम्मेवार हुनुपर्छ भनेर गगन थापाले पार्टीलाई पनि कन्सोलिडेट गर्ने, डिजिटल पार्टी बनाउने कामहरू गर्नुभएको छ र एउटा सशक्त, सरल र त्यसलाई जिम्मेवार प्रतिपक्ष, त्यो चाहिँ सरकारलाई यो गर भनेर चाहिँ राह पनि देखाइरहेको प्रतिपक्षमा काङ्ग्रेस काम, बाटो देखाइरहेको प्रतिपक्ष काङ्ग्रेस काम गरेको छ। I think गगन थापाले उहाँका कमजोरीहरू होलान्, त्यो 2-3 महिनामा चाहिँ पार्टीको बैठक बस्यो कि बसेन, त्यो के भएको छ भन्दा पनि उहाँले जुन किसिमको निर्णय लिनुभएको छ, पार्टीको विपक्षी दल नेता जसलाई अवसर दियो, अवसर दिने कुरादेखि सबै कुरामा ठिकठाक हुँदै गइरहेको छ भन्ने मलाई लाग्छ। उहाँ त इन्टरिम यस
काङ्ग्रेस ठिकै बाटोमा हिँड्दैछ र कङ्ग्रेसले फेरि नेपालको राजनीतिक नेतृत्वको, राजनीतिक आन्दोलनको, लोकतन्त्रको अगुवाई गर्छ भन्ने तपाईँको कन्टिन्युटीमा कुरा त्यही थियो नि त। र यो कुरा
एकदमै कङ्ग्रेस एउटा चुनाव हारेर काङ्ग्रेस सकिएको छैन, Congress has always bounced back comfortably.
ठिकै हो, त्यो इतिहासले त्यो देखाउँछ। तर भविष्यतिर फर्केर हेर्दा जसले अहिले हाम्रो यो सो हेर्दै हुनुहुन्छ, तपाईँहरू मेरो कुराकानी हेर्दै हुनुहुन्छ, पत्याउनुहुन्छ होला उहाँहरूले?
उहाँले नपत्याउनु पर्ने कारण केही पनि छैन। आजको मितिमा पनि तपाईँले पब्लिक सर्वेहरू देख्नुभयो भने तिनवटा नेताको नाम छ, रविको, बालेनको, गगनकै नाम छ, होइन? त्यो भएर हामी आत्तिनु पर्ने केही पनि छैन, किनकि त्यो रवि र बालेन त उहाँहरूको त एउटै सिक्काको दुईवटा पाटा हो। त्यही भएर मानिसहरूले एउटा अपोजिसन लिडरको रूपमा कति गम्भीर, कति धैर्यवान अभिव्यक्ति दिएको छ। गगन थापाले सरकारलाई अप्ठ्यारो पर्छ भनेर अस्ति धार्मिक दङ्गा भएको बेलामा जाऊ ठोक भनेर भनेको भए हुन्थ्यो नि, तर उहाँले भन्नुभयो नि त, हिंसा पनि गर्छु, सामाजिक सद्भाव खल्ब्याउँछु र काङ्ग्रेसको सदस्य पनि हुन्छु भनेर भन्न पाइँदैन। कङ्ग्रेस सदस्य त्यो अधिकार छैन कि रविले त्यो कुरा बोले, बालेनले त ढिला मात्रै बोले। त्यो भएर यी कुरा जुन किसिमको अडान गगन थापाले लिनुभएको छ, I think is on right track. र उहाँको जुन त्यो फङ्सनिङ छ, उहाँको making of a democratic mind, public प्लेसमा बसेर काम गरेर खारिएर अनौल खारिरहेको नेता हो नि त। हामीले उहाँलाई पहिला प्रधानमन्त्री देख्नुपर्ने थियो, तर संयोगले या दुर्योगले हामीले उहाँलाई फर्स्ट अपोजिसन लिडरको रूपमा नै, त्यो अपोजिसन पार्टीको नेताको रूपमा देख्नु पर्यो, त्यति मात्रै हो।
हस्, धन्यवाद तपाईँलाई।
Thank you very much for this opportunity.
The Talk Show.